नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले यो दृश्य देखेर आज ठम्याउनु पक्कै सक्नुहुन्न। तपाईँले मेरो च्यानलमा नियमित देखिरहनु भएको यो ठाउँ अन्दाज लाउन अलिकति पनि सक्नुहुन्न। यो ठाउँ हो श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै बनेको मुना नर्सरी क्षेत्र, जहाँ सिमसाग खेती थियो र यो सिमसाग खेती स्थानीयले गर्दै आएका थिए र त्यहाँ सामान्य पानी पर्दा यसरी भेलभाडी आउने गर्थ्यो। यति सुन्दर सिमसाग खेती यो क्षेत्रमा आज सुन्दर मुना नर्सरी बनेको छ। हजारौँ बिरुवा उत्पादन भएका छन्। रोप्ने बेलामा अहिले तयारी भइसकेको कति बिरुवाहरू नर्सरीबाट बाहिर निकालेर तयारी अवस्थामा राखिएको छ। यो खास गरेर हेर्दाखेरि लाग्छ कुनै ठाउँ परको ठाउँ होइन, नझुक्किनुहोला, यो मुना नर्सरी भएको ठाउँ हो। यस्तो थियो त्यतिखेर मुना नर्सरी भएको ठाउँ र श्रम संस्कृति पार्क गोर्खा चौतारा बन्दै गरेको ओरतिर अनि श्रमदान चौतारा नजिकैको यो दृश्य हो। दर्शक महानुभाव, श्रमदान चौतारादेखि ठ्याक्कै मुनि जहाँ अहिले मुना नर्सरी बनिरहेको छ त्यो ठाउँमा यसरी टहरा हालेर नर्सरी भएको ठाउँमा सिमसाग खेती हुने गर्दथ्यो। जुन यो दृश्यहरू हेर्दा फ्लावर बिच तल यहाँले देखिरहनु भएको छ। आज यो ठाउँबाट तलतिर हेर्दाखेरि मितेरी पुल आहा भन्ने बनेको छ, झाँक्री दह, SDS rock garden, SDB rose garden। तर अहिले यो ठाउँ आकाश जमिन फरक भइसकेको छ। दर्शक महानुभाव, नगर्दा नहुने रहेछ, गर्दा त हुँदो रहेछ भन्ने उदाहरण धरानमा मेयर हर्क साम्पाङको उदय भएपछि यो ठाउँहरूमा आकाश जमिनको फरक देखिएको छ। यसरी जुड्थे धेरै मानिसहरू, भिर पाखा वन जङ्गल नभनिकन, झरी बादल नभनिकन मेयर हर्क साम्पाङको एउटा स्टाटसमा जुटेका यी श्रमदाताहरू आज आएर नियमित रूपमा करिब करिब 2 वर्ष निरन्तर काम भइरहेको छ। यसरी नै मेयर हर्क साम्पाङ निर्वाचित भएर आएदेखि निरन्तर यी वनमाराले ढाकेका यी जङ्गलहरूलाई यसरी चाहिँ जुन तरिकाले चाहिँ सरसफाइ गरियो अनि बिरुवा रोपियो, जुन यहाँले अन्दाज लगाउन सक्नुहुन्छ। अहिले यो ठाउँ सर्दुपारीको ठाउँ हो दर्शक महानुभाव, जहाँ पदमार्ग बनेको छ। सर्दुपारीको पदमार्ग बनेको ठाउँदेखि मुनिका हरिया बिरुवाहरू, कलकलाउँदो बिरुवाहरू यतिखेर सयपत्री फुलले ढाकेको ठाउँ यो ठाउँ हेर्नुहोस् त। यसरी यति धेरै श्रमदाताहरू जुटेर उहाँहरूले यसरी श्रमदान गर्नुभएको परिवर्तन यतिखेर देखिन्छ। यहाँले देखिरहनु भएको छ। धरानको मात्रै नभएर पूर्वकै विभिन्न ठाउँबाट सयौँ हजारौँ मानिसहरू आएर श्रमदान गर्नुभएको यो ठाउँ। त्यसैले यो ठाउँलाई यतिखेर श्रम संस्कृति पार्क भन्ने गरिन्छ। यतिखेर यो ठाउँमा आँप, लिची, कटहर लगायतका विभिन्न प्रजातिका बिरुवाहरू हुर्किरहेका छन्। त्यति मात्रै नभएर यो ठाउँमा त अहिले ठुला ठुला केराका घारीहरू पोसाइ पनि रहेका छन्। यस्तो अवस्था छ। र यो श्रमदान अभियान मेयर हर्क साम्पाङको श्रम अभियानमा ओर्लिने मानिसहरूको यो भिड र यो जमातले साँच्चै सर्दु, खर्दु र निसाने क्षेत्रमा ठुलो परिवर्तन ल्याएको छ। हिजो यो ठाउँमा अत्यन्त वनमारा घारीले ढाक्ने, बर्खायाममा धपक्कै हरियो जङ्गल देखिने, तर हिउँद लागेपछि यो ठाउँमा सधैँ सधैँ लाग्ने डढेलोले उजाडिँदै गएको थियो। यसरी पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएपछि मेयर हर्क साम्पाङको अभियानमा सयौँ हजारौँ मानिसहरू जुटेर यसरी सो क्षेत्रमा श्रम अभियानलाई अगाडि बढाउनु भयो। श्रम दानबाट वृक्षारोपण भयो र लाखौँ लाख वृक्ष रोपिएको छ। त्यो वृक्ष बचाउने चुनौती थियो। अहिले यिनै बिरुवा रोप्ने मानवहरूले चुर्लुम्म डुबाउने ठुला ठुला बोट वृक्षहरू बनिसकेका छन् र अहिले त्यो क्षेत्र एउटा हिजो बगर र लागु औषध प्रयोगकर्ताहरूको अखडा अहिले श्रम संस्कृति पार्क बनेको छ। दर्शक महानुभाव, यो दृश्य हेरेर तपाईँले अनुमान लगाउन सक्नुहुन्छ यो कुन ठाउँ हो भनेर। धेरैले अनुमान लाग्न निकै गाह्रो पर्छ।
यो हो दर्शक महानुभाव सर्दु खोला, जहाँ यसरी थुप्रै थुप्रै मानिस जुटेर नियमित श्रमदान गर्दै आउनुभयो र आज यो ठाउँमा अत्यन्त ठुलो परिवर्तन आएको छ। यो हो आराधना नजिकैको, जहाँ अहिले पदमार्ग सुरु हुन्छ, चौतारा भएको ठाउँ र निशाने ट्याङ्की निर्माणको लागि जुटेको यो श्रमदाताहरूको ठुलो समूह। साँच्चै भन्नुपर्छ दर्शक महानुभाव, यसरी जुटेपछि नहुँदो रहेछ त, थुप्रै परिवर्तनहरू आएका छन्। तपाईँ धरानमा हुनुहुन्छ, धरानदेखि बाहिर हुनुहुन्छ भने एकचोटि धरान आइपुग्नु भयो भने यसरी कमिला जसरी काम गरेको यी दृश्यहरू यहाँले जसरी देख्नु भएको छ, यो ठाउँमा गएर अनुमान लगाउन सक्नुहुनेछ, अनुभव गर्न सक्नुहुनेछ। परिवर्तन यसरी हुँदो रहेछ। जुन परिवर्तनले आज धरानको सर्दु खर्दु निशाने क्षेत्र यस्तो गजबले फेरियो, धरानमा मात्र होइन यहाँको चर्चा देश विदेशमा हुने गर्छ। यो क्रममा यत्रो ठुलो भिडहरूमा धरानको मात्रै नभएर धरान बाहिरबाट पनि थुप्रै श्रमदाताहरू आउनुभयो र नआउनुभएकाहरूले पनि अहिले यो क्षेत्रमा यति धेरै श्रमदान भएको कस्तो ठाउँ भएछ भनेर हेर्न आउनेहरूको निकै ठुलो घुइँचो लाग्ने गरेको छ। यतिखेर दैनिक करिब करिब न्यूनतम 15,000 भन्दा बढी टिकट सङ्कलन 10-15 रुपियाँको टिकटबाट नगरलाई आर्थिक रूपमा चाहिँ सहयोग गरिरहेको छ। अहिले जुन तरिकाले नगरपालिकालाई राम्रो आम्दानी दिन थालेको छ। र यो क्रममा आज म यहाँलाई यो प्रसङ्ग जोड्छु, बगरीभरि यसरी कमिला सरी काम गर्ने श्रमदाताहरू निशाने ट्याङ्की बनिरहेको ठाउँमा हो यो, र अहिले बनिसकेको छ। यो ठाउँमा छक्क पर्नुहुन्छ तपाईँ। यो आराधरान छेउको पुरानो टहरा जुन घर भत्केको छ अहिले चटक्क बनेको छ। आराधरान नजिकैको खोला हो यो, र यो ठाउँमा अचम्मको परिवर्तन देख्नुहुन्छ। र यसरी टाढा टाढाबाट श्रमदाताहरू श्रमदान गर्न आउनुहुनेहरू पछिल्लो पटक घुम्न आउनुहुन्छ। र यो क्रममा पनि आज म यहाँलाई एउटा निकै टाढाबाट आउनुभएका एकजना पाहुनाको अनुभव लिएर उपस्थित भएको छु, यो पुरानो दृश्यहरू देखाउँदै। यी दृश्यहरू देखेर तपाईँको मनमा पनि लाग्यो, पक्कै पनि धरानको सर्दु खर्दु निशाने क्षेत्र अहिले सुन्दर बनेको छ। तपाईँ हामी घुम्न जाँदा पैसा लाग्छ, 15 रुपियाँ 20 रुपियाँ। दर्शक महानुभाव, यसरी सर्दु खर्दु निशानेको एउटा सङ्घर्ष र यो क्षेत्र हिजो अत्यन्त फोहोर, नो म्यान ल्यान्ड भनेर निकै चर्चा हुन्छ। त्यतिखेर नो म्यान ल्यान्ड बाख्रा चराउने, गाई चराउने, लागौषध प्रयोगकर्ताहरूको अखडा यो घारीहरू थिए। हेरौँ यसपटक अहिलेसम्म आउँदाका परिवर्तनहरूले गजबको यो परिवर्तन ल्याएको छ। यो ठाउँमा अहिले श्रमदान चौतारा बन्दैछ। यस्तो गेग्रान भावले छिन छिनमा यो ठाउँ छोप्थ्यो। एकैछिन हेरौँ मितेरी पुलमा गरिएको यो सङ्घर्ष यसपटक।
दर्शक महानुभाव, कमिला जस्तै गरेर यहाँ अहिले यो पुल बोक्नका लागि लागिरहनु भएको छ श्रमदाताहरू। हेरौँ अब यो कसरी व्यवस्थापन हुन्छ, कसरी राखिन्छ, म यो दृश्य देखाउने छु। निकै अत्यन्त बोझिलो छ, यहाँले देखिरहनु भएको छ। उचालिँदैछ, उचालिँदैछ, उचालियो, उचालियो। दर्शक महानुभाव, यसरी यो यसरी बोकेर हल्लाइँदैछ दर्शक महानुभाव यहाँ। ल, अत्यन्त जोखिम छ, तर उहाँले उठाइरहनु भएको छ। पानीको भेल निकै ठुलो छ र यसलाई एक साइड मात्रै उचालेर यतातिर ल्याइँदैछ। एउटा समूह, एउटा टिमले यसरी यो गरिरहेको छ। यो 21-14, 21-15, 21-16 वाला मितेरी पुल यहाँले देखिरहनु भएको छ। अब यो भागमा यो मितेरी पुल जोडिँदैछ। मुनिबाट ठेलेन भने हुँदैन।
यसरी कमिला जसरी काम गर्दै धरानमा आएको परिवर्तन हेर्न आउनुहुने महानुभाव हुनुहुन्छ। आज धेरै टाढाबाट दार्जिलिङबाट आउनुभएको छ। मैले उहाँसँग श्रम संस्कृति पार्कमा भेटेको छु। उहाँसँग गरेको यो कुराकानी हेरौँ यो भिडियो। अब
यतिखेर दुईजना दाजुहरू हुनुहुन्छ, अत्यन्त टाढाबाट आउनुभएको, दार्जिलिङबाट आउनुभएको छ। दाजु नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो शरण निरौला। हजुर, म दार्जिलिङ मिरिकबाट आएको।
मिरिकबाट। कहिले आउनुभयो दाजु?
म हिजो आएको।
हो, आज के सिलसिलामा आउनुभएको थियो धरान?
अनि धरान यहाँ मेरो आफ्नो मान्छे क्याम्पमा थियो। अन्त त्यहाँनिर एउटा आज यसो यो चाहिँ अब उसले फेसबुकमा हाम्रो मेयर हर्क साम्पाङज्यूको यो श्रमदानहरू चाहिँ हामी फेसबुकद्वारा हेरिरहन्थ्यौँ। अन्त अहिलेको युगमा अब त्यस्तो व्यक्ति बिरलै पाइन्छ। त्यसले गर्दा उहाँको यसो आगलामा यहाँ आउने धेरै इच्छा थियो। अन्त आएर हेर्दाखेरि साँच्चै नै अब भविष्यमा यो यस कुरा धरानको लागि एउटा पर्यटकको लागि एउटा नामी जग्गा हुने रहेछ। यहाँ कतिवटा कुरा देख्थ्यो, आर्किटेक्चरहरूको राम्रै राम्रो डिजाइनहरू रहेछ।
है
यहाँ प्राकृतिक कुराहरू जस्तै यो ढुङ्गाहरू देखियो।
हजुर,
ढुङ्गाको यस्तो अब यो कति टाढो टाढो किनेर ल्याएर मान्छेहरूले बनाउँछ, तर यहीँ नै एउटा नेपालको एउटा खानी भनौँ, यहाँको सम्पदा, त्यसमा अब काम लाग्ने कुराहरू हाम्रा धरानका मेयर हर्क साम्पाङले गर्नुभएछ र उहाँलाई हाम्रो हृदयबाट पनि एउटा मुरी मुरी एउटा प्रेरणा दिन्छु।
खोलाको ढुङ्गा खान
उहाँहरूको हामी हेरिबस्छौँ।
है। भनेपछि मिरिकमा पनि धरानको चर्चा हुँदो रहेछ है दाजु?
अब अहिले उहाँ कसै नेताहरूले के बिगार के गर्दाखेरि हर्क साम्पाङको एउटा उदाहरण, जस्तै अब काठमाडौँमा बालेन शाहको भन्नुभयो, अब हर्क साम्पाङको अब एउटा हामी एउटा नजिकको एउटा सम्बन्ध भएकोले त्यो चर्चाहरू चाहिँ भइ नै रहन्छ।
ए हजुर हजुर। नेपाली भाषीहरू माझमा अत्यन्त चर्चा हुने मेयरहरू भनेको अहिलेको बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल है।
हजुर, उहाँहरूको तिनजनाको नाम चाहिँ अब उहाँ पनि उदाहरण दिन्छ, उहाँ जस्तो हुनु पऱ्यो भनेर हाम्रोतिर पनि कसैले कामहरू बिगार्दाखेरि एउटा जनताद्वारा एउटा हाम्रो हर्क साम्पाङ मेयरको एउटा नमुना दिन्छन्, बालेन शाहको दिन्छन्। एउटा घरिघरि त्यो हाम्रो उहाँको मानिसहरूले त्यो एउटा कुरा अब ल्याइहाल्छ उहाँहरूको अगाडि।
दाजु अलिकति तपाईँहरूको गाउँठाउँको पनि सोध्नु मन पऱ्यो क्या दाजु। खासमा चाहिँ अब नेपाली भाषी यति राम्रो नेपाली खासमा भारतभन्दा त अलिक परै भन्ने लाग्छ होइन। अब यहाँले नजिकै दक्षिणतिर त हिन्दी मात्रै बोल्ने हुन्छन्, यतातिर चाहिँ नेपाली भाषी। मलाई चाहिँ के लाग्छ भने इटहरीदेखि जति तल गयो त्यति इन्डिया जस्तो लाग्छ र मिरिक चाहिँ तपाईँको चाहिँ बागपुलदेखि उकाला झन् माथिको नेपालै जस्तो लाग्छ होइन। एउटा नेपाली भाषीहरू त्यहाँ बस्नु भएको छ, कति पुस्तादेखि बस्नु भएको छ भन्ने यहाँले थाहा पाउनु भयो?
तपाईँलाई म एउटा यसमा सानो एउटा ऐतिहासिक भनौँ भौगोलिकदेखि लिएर एउटा हामीले जानेको इतिहास चाहिँ अब हामी दार्जिलिङमा बस्छौँ, वहाँनिर अब हामीले भारत सरकारसँग एउटा कति कुराहरू एउटा गोर्खाल्यान्डको डिमान्डहरू तपाईँले सुनिरहनु भएको छ।
हजुर हजुर,
हामी धेरै वर्षदेखि उहाँको नेपालीले हेरिरहेको छ, तर हाम्रो इतिहासमा चाहिँ जुन त्यो भूभागहरू छ होइन, अब टिस्टा भन्छ, गढवाल भन्छ, अब यो दार्जिलिङ भन्छ, त्यो अब कतिवटा भूभागहरू चाहिँ नेपालकै जमिन, हजुर नेपालकै जमिन भएकोले गर्दाखेरि चाहिँ हामीलाई त्यो भूभाग चाहिँ अब भारत सरकारसँग विलय, भारत भूमिमा विलय गरेकोले गर्दाखेरि हामी जमिनसँगै उहाँ छौँ।
हिजो तपाईँहरू पनि उता उता हुनुहुन्छ,
हजुर, वहाँनिर हामी छौँ
तपाईँहरूको पुर्खौली हो।
पुर्खौली। हजुर, हामी चाहिँ अब नेपालकै भूभाग चाहिँ त्यहाँनिर गएको भनेर एउटा इतिहास चाहिँ छँदैछ, त्यो कहीँ ढाँट्नु सक्दैन। नेपालले पनि त्यो कुरा भनिरहेको छ। त्यो चाहिँ हामी चाहिँ भारतसँग अहिले विलय भइरहेको छौँ
तर एउटा कस्तो क्या, एउटा सीमाले कहिल्यै छेक्दैन है हामी नेपालीलाई।
हामी। हजुर, गहिरो सम्बन्ध छ। अब यहाँको नेपालीहरू कोही बेला हामी त्यो पशुपतितिर जाँदा देख्छौँ, उहाँहरू जब भारत तर्छन् त्यहाँ अब हामी बहुसङ्ख्यामा नेपाली छौँ, नेपाली बोल्छौँ। उहाँहरू अब भारत भन्ने बित्तिकै एउटा अर्कै भाषामा उनीहरूले विचार गरेर त्यहाँ पस्दाखेरि चाहिँ नेपाली भाषाहरू पाउँदाखेरि चाहिँ उनीहरूलाई त्यो झन् आनन्द लाग्दो रहेछ डुल्नु जाँदाखेरि चाहिँ। हजुर
अत्यन्त सुन्दर ठाउँ मिरिक होइन। मिरिकको मान्छेलाई पनि धरानको यो अभियान र यो काम हेर्नलाई उत्सुकता जागो नि दाजु।
हजुर हजुर हजुर, उहाँको चर्चा आउँछ वहाँनिर। हजुर हजुर
भनेपछि एउटा सही नेतृत्व भयो भने राम्रै काम हुँदो रहेछ भन्ने उदाहरण रहेछ नि त दाजु होइन?
हजुर, होइन, राम्रो विचार कुनै पनि व्यक्तिले अब ढिलो हुनसक्छ, समय लाग्छ, उनीहरूलाई विभिन्न बाधाहरू आउँछ, तर अब राम्रो काम भनेको किनभने त्यो राम्रो विचार चाहिँ एउटा भगवान्को अंश हो, त्यो कुरा बुझ्नुभयो त। त्यसले गर्दा समय लाग्छ, समय लाग्छ, तर अब त्यसको नतिजा चाहिँ राम्रो नै हुन्छ। अब जस्तै आज हामी मेयर हर्क साम्पाङको देख्छौँ, उनीहरूलाई हामी कति बाधाहरू पनि देख्यौँ होइन। उसलाई मन नपराउने व्यक्तिले चाहिँ अब यस्तो हुन्छ इगो भन्ने कुरा, अब उसलाई मन नपरेको मान्छेले जति नै राम्रो काम गरे उसलाई मनै पर्दैन।
पर्दैन।
तर सबभन्दा ठुलो मान्छेको भावना विचार हो, कसैको राम्रो कामलाई राम्रो भन्नु चाहिँ सक्नुपर्छ एउटा मानवताले।
अब दाइ मिरिक अलिकति सीमादेखि पारी, तर मन नेपाली, हामी नेपाली होइन, नेपाली भाषी हामी। र आज दाइ विगतमा थुप्रै धरानको जनप्रतिनिधिहरू चुनिएका थिए, योभन्दा अगाडिका जनप्रतिनिधिहरू सम्झिनुहुन्छ तपाईँहरूले?
धरानको भन्नु भएन, हामीलाई त्यति ज्ञान त छैन। अब हामी धरानसँग चाहिँ एउटा गहिरो सम्बन्ध छ। उहाँको दार्जिलिङ मिरिकको व्यक्तिहरूले धरान भनेपछि एउटा मन पनि पराउँछ, ठाउँ पनि। नेपालको एउटा ठाउँहरूमा धरानलाई हामी विशिष्ट एउटा स्थान चाहिँ दिन्छौँ।
है।
हजुर,
तर जनप्रतिनिधिहरूले त्यो खालको काम गरेको चर्चाहरू कहिले सुन्नुभएको थियो?
त्यो चाहिँ हामीले सुन्न आएको छैन।
कहिले सुन्नुभएको थियो? आज आउनुभयो, धरानमा फुस्रेदेखि यता छिर्नुभयो। यो भनेको चाहिँ हाम्रो पुर्खाहरूले नुन तेल बोकेर जाने बाटो रे के, यो पदमार्ग बनेको छ यहाँ माथिसम्म। साँगुरी गढी भन्ने छ यहाँ मासतिर है, ऐतिहासिक गढी। र यो अत्यन्त हाम्रो पुर्खाहरू खाली खुट्टा नुन तेल बोकेर हिँड्ने बाटो, फुस्रे बजार त्यतिखेरको पुरानो बजार भन्छन् होइन। आज यहाँ आउनु भएको छ, कस्तो कस्तो संरचना देख्नुभयो दाजु?
हजुर, अब हामीले पनि नेपालको इतिहास, किनभने नेपालको यहाँबाट जति पनि एउटा बिजनेस व्यापारी गर्नेहरू चाहिँ हाम्रो दार्जिलिङमा धेरै पहिलादेखि नै हामी सानो छँदादेखि नै यहाँबाट भाँडा बेच्ने, गुन्द्री बेच्ने, राडी बेच्नेहरू चाहिँ यहाँबाट भोजपुर तेह्रथुमबाट धरानको बाटो भएर चाहिँ हाम्रोतिर चाहिँ आजभन्दा 40-45 वर्ष अगाडिको चाहिँ म त्यो कुरा थाहा पाउँछु उनीहरूलाई सोद्धाखेरि।
ओहो, जानुहुन्थ्यो। हजुर।
तर उनीहरू ढाकरमै चौताराको बाटोमा मैले धेरै वर्ष अगाडि देखेको थिएँ, उनीहरू उहाँबाट दार्जिलिङबाट आएर त्यहाँनिर लहरै विश्राम गरेर चतरा बिहानको राति नै उनीहरू उकालो भोजपुर तेह्रथुमहरू लाग्नेहरू चाहिँ त्यो मैले देखेको आँखाले।
ए चतरा। हजुर। हजुर।
हजुर, त्यति बेला म धेरै अगाडिमा आएको थिएँ। त्यसले गर्दाखेरि त्यति बेलाको समय र अहिलेको जुन परिवर्तन छ, सबै कुरोको यातायातको सुविधा अब धेरै नेपालमा एउटा धेरै परिवर्तन चाहिँ हामीले देखेको छौँ। अहिले मान्छेले त्यो सुविधाहरू चाहिँ धेरै भोगेको छ। जुन हाम्रो पुर्खाहरूले जुन प्रकारको दुःख गरे नि त्यो आज छैन, धेरै छैन भनौँ न।
दाजु, अब अर्को कुरा चाहिँ यहाँ आइसक्दाखेरि तपाईँले के के देख्नु भएको छ यो ठ्याक्कै यो ठाउँमा चाहिँ?
यहाँ त विशेष हामीले त्यही चाहिँ मैले अहिले मेरो आफ्नो मान्छेले अब म अरूतिर डुलेँ, तर यहाँ चाहिँ आराधना भनेको पहिला दिन सुनेको थिएँ, त्यही विशेष हेर्नु नै अहिले आउँदाखेरि यहाँ एउटा स्ट्रक्चर जुन एउटा गार्डन भनौँ न एउटा होइन, त्यो देख्न पायौँ।
आरा धरान देख्नुभयो। हजुर।
अन्त हाम्रो मतलब हर्क साम्पाङ सरले जुन एउटा प्रकारको दुःख यहाँनिर हामी हेरिबस्थ्यौँ, यहाँनिर श्रमदान गरेको सबैजना व्यक्तिहरू आएर यहाँ काम गरेको देखिरहेको छौँ। त्यो स्वयं आफ्नो प्रत्यक्ष आँखाले देख्दाखेरि चाहिँ एउटा साँच्चै नै एउटा आफूलाई अचम्मै लाग्यो। अनि त्यो प्रेरणा हामीलाई पनि लाग्यो यसरी गर्नुपर्ने रहेछ भन्दाखेरि। अन्त त्यसले गर्दाखेरि आफूलाई आज अति आनन्द फिल भइरहेछ।
आरा धरानको बारेमा अब हुन त गाउँघरमा त्यसरी नै आरा काट्थ्यो रुखहरू होइन। अब हिजो चाहिँ त्यही रुख काटेर चाहिँ धरानको सहर बसेको भन्ने इतिहासको कुरा छ होइन। आज त्यो देख्नुभयो एउटा कला, अनि यो गेट देख्नुभयो, अनि यो भालु बाँस पनि यहाँले फोटो खिच्दै हुनुहुन्थ्यो होइन
तपाईँलाई मैले त्यो कुरा सोधेँ, अब यो त अति राम्रो नि महँगो पनि रहेछ, अब मन त पर्यो। हजुर हजुर
है। भनेपछि मिरिकबाट दार्जिलिङबाट मेयर हर्क साम्पाङ अभियान हेरिरहनुहुन्छ,
हजुर, हामी उहाँकोहरूले चाहिँ किनभने हामी अब दार्जिलिङ मिरिकको जुन ठाउँमा अब नेपालको एउटा गहिरो सम्बन्ध छ, हाम्रो एकअर्कामा आफन्त पनि ज्यादै ओहोरदोहोर भएकोले गर्दाखेरि यहाँको कुराहरूलाई हामी एउटा प्रेरणादायकमा एउटा चासोको विषयमा पनि हो हाम्रो एउटा।
के के गरेको हेर्नुहुन्छ? भिडियो त पक्कै हेर्नुहुन्छ।
हजुर हजुर, उहाँलाई अब अफिसियलदेखि लिएर यहाँ बाहिरी फिल्डमा उहाँले के के गर्नुहुन्छ उहाँको अफिसमा, हजुर हजुर हजुर, त्यो बोक्दै गरेको, कोही बेला अब गिटारहरू बजाउँदै गरेको होइन, हजुर त्यो अचम्मै लाग्छ।
पाइप तान्दै गरेको, ढुङ्गा बोकेको है, त्यो पनि हेर्नुहुन्छ।
अन्त उहाँहरूको आफ्नो गतिविधि अब कार्यालयको गतिविधिहरू भयो उहाँ
कहिलेकाहीँ उहाँहरू चाहिँ केही समूहसँग उहाँकै कार्यपालिका सदस्यज्यूहरूसँग चर्काचर्की परेको नि हेर्नुहुन्छ
त्यो त हेर्छौँ हामी। अन्त उहाँले अब त्यो कति चाहिँ थेकेको हो एउटा व्यक्ति भएर पनि जस्तो लाग्छ हामीलाई।
है।
हजुर
भनेपछि बडो अनौठो लाग्छ है।
हजुर, अनौठो लाग्छ।
भनेपछि जुन खालको उहाँको विरोध भएर डाङ डाङ डुङ गरेको नि देख्नुभयो।
हजुर, सबै हालैमा कुराहरू सबै हेर्छौँ हामी, प्राय प्राय हेर्छौँ।
ओहो, त्यति साह्रो है।
हजुर हजुर, सबै नै।
भनेपछि त यहाँको सबै कुरो थाहा हुनुहुन्छ।
हजुर, उहाँको एउटा हामीलाई प्रेरणा पनि छ, उहाँको जीवन सम्बन्धी विषय लिएर हामीलाई एउटा प्रकार चासो पनि लाग्छ। अनि त्यसले गर्दा हामी प्रायः गतिविधि उहाँको अफिसियलदेखि लिएर प्रायः नै हेर्छौँ हामी।
तर मेयर साहबले तपाईँले एकदम हटले नै भन्नुपर्दा चाहिँ धरानको मेयरले कस्तो काम गर्नुभएको छ जस्तो लाग्छ?
अब योभन्दा अगाडि मेयर चाहिँ थियो होला, तर अब उहाँले चाहिँ जुन एक प्रकारको अचम्मको कामहरू गर्दै लानु, त्यसले गर्दा उहाँ फेमस पनि हुनुभयो, हामीले त्यसमा जान्न पनि आयो। त्यसले गर्दाखेरि उहाँले एउटा विचित्रकै काम भनौँ न, अब एउटा होइन, एउटा व्यक्तिले चौकीमा आएर आलस्य जीवन बिताएर आफ्नो मोज मजा मस्ती गर्छ भने उहाँ एउटा व्यक्तिले मैले एउटा चेयरमा बसुन्जेल मैले अब जनताले प्रतिनिधि चुनेर पठाइसकेपछि मैले के गर्नुपर्छ भने एउटा ठोस जिम्मेवारी चाहिँ लिनुभएको छ। हुनसक्छ उसले कार्यकालभरिमा सबै कुरो सम्भव हुँदैन, तर त्यसलाई एउटा भावनामा लिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा व्यक्तिले अब त्यति चाहिँ हामी गरेको जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद तपाईँलाई। हस्, म यता हाम्रो दाजु हुनुहुन्छ, म दाजुसँग फेरि रोके दाइलाई। दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार नमस्कार, मेरो रमेश कटुवाल।
तपाईँ पनि?
म चाहिँ हामी दुईजना हामी रिलेटिभै हो। उहाँ हामी क्याम्पमै बस्छु म, बिपी क्याम्पमा।
ए हजुर,
हामी दार्जिलिङ, उहाँ दार्जिलिङ, म त इनर हो खासमा घर।
यिनीहरू आज दार्जिलिङको मान्छेलाई डुलाउन ल्याउनु भयो।
डोल्ने हजुर, भरे चाहिँ मेरो त साह्रो दाइ हो।
हजुर
अनि हामी त दार्जिलिङहरू हामी त गइ उतै नै हो।
हजुर
अनि दाइलाई कहिलेदेखि हेर्ने रहर थियो, त्यसले गर्दा यसपालि चाहिँ हर्कजीको यो कामको प्रेरणाको स्रोतहरू के के छ हेर्नु त गएर प्रत्यक्ष रूपले भन्ने भएकोले म पनि जाउँ।
हजुर। हजुर,
म त फर्स्ट टाइम अस्ति आएको, म एकपल्ट आएको थिएँ, हेरेर गएको थिएँ, अनि त्यो देखेको आज चाहिँ उहाँलाई लिएरै आउँ भनेर यो ठाउँहरू सबै देखाइयो।
आउनु भएको थिएन तपाईँ? हजुर,
अब यस्तो हुन्छ क्या, गर्ने मान्छेलाई बाधा नआउने भन्ने कुरा हुँदैन। स्वतन्त्र व्यक्ति भनेको काम स्वतन्त्र हुन्छ, उहाँ कसैसँग आश्रित हुनुहुन्न। र विभिन्न व्यक्तिहरूले अब धरानका सबै वडाका मान्छेले भोट दिएर जितेका हो नि त, कुनै एउटा वडाको त व्यक्ति होइन नि मेयर भनेको त। मेयर भनेको त सबै धरान नगरपालिकाभरिको नि, त्यो चाहिँ बुझ्नुपर्ने हो जस्तो लाग्छ मलाई मान्छेले।
तर विवाद गर्दाखेरि साह्रै चित्त दुख्छ है।
त्यो चाहिँ मलाई त्यही किन दिने त तपाईँलाई बाँकी सबै वडाले दिएको हो नि त, कुनै एउटा वडाले दिएको होइन। अनि एउटा वडाको वडाध्यक्षले चर्काचर्की गर्छन् यस्तो, मलाई चाहिँ त्यो साह्रै यो पार्टीको झन्डा मात्रै बोक्नुभन्दा देशको झन्डा बोकेर राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
समग्रमा भन्नुपर्दा दाइ, धरानको यो गतिविधि र अहिले पछिल्लो समय अब दार्जिलिङबाट त्यति राम्रो बुझ्नुहुन्छ हाम्रो दाजुले है, तपाईँ त यहीँ बिपिकेएचएसमै बस्नुहुन्छ होइन। धरानको यो पछिल्लो घटनाक्रम जुन अहिले नगरपालिकाको बोर्ड तोडफोड भयो, के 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 घटनाहरू भयो होइन,
म उहाँहरूको भिडियोहरू हामी हेरिरहन्छौँ, दाइ आउको बेलामा हामीहरू कुराहरू वाच गरिरहेको कुराहरू। तर के हुन्छ भने मलाई जहाँसम्म लाग्छ बुझेर होस् या कसैबाट परिचालित गरेर होस्, उहाँहरू आफ्नो दुलो सजाउने काम बाहेक केही पनि गर्नुहुन्न। किन आजभन्दा धरानलाई मैले देखेको आज 50औँ वर्ष भइसक्यो। धरान कस्तो थियो, कतिवटा मेयर आए गए होइन। पानीको सबभन्दा स्कार्सिटी धरानलाई सबभन्दा दुःखको कुरो त्यही थियो। तर उहाँलाई जेसुकै भए पनि 90 दिनमा संसारमा कुनै पनि मान्छेले 90 दिनमा पानी खुवाउनु एउटा ठाउँ कोकाबाट यहाँ होइन नि, उहाँको जलाइयो, उहाँको 42 किलोमिटर उहाँको पाइप जलाइयो।
पोखराबाट है 42 किलोमिटर
उदाहरण लिउँ न, मेलेम्ची आज 40 वर्ष भइसक्यो मेलेम्ची वर्षको हिसाबले सरकारले खर्बौँ रुपियाँ सके, गाई दुध दुने गाई बनाए त्यसलाई। आजसम्म काठमाडौँमा पानी मेलेम्चीको आउँदैन, आउँछ तुरुक्क आउँछ फेरि बिग्रिन्छ, तुरुक्क आउँछ बिग्रिन्छ। त्यो प्रत्येक प्रधानमन्त्रीले उद्घाटन गर्ने एउटा मेलो मात्रै हुन्छ होइन। तर त्यो हिसाबले हेर्दा 90 दिनमा कुनै व्यक्तिले 98 दिनमा वर्ल्डको एउटा रेकर्डै भन्नु पऱ्यो।
98 दिन।
त्यो त सुविधा देशको कुरा गर्दिनँ म, हामी जस्तो केही नभएको ठाउँमा मान्छेहरूले कति श्रम गर्यो, ती श्रमजीवीको त के अरे रेस्पेक्ट त गर्नुपर्छ नि।
अहिले त खाना खाएकै कुरा आउँछ दाइ है।
त्यही त। अब यसो क्या, टिकटकमा एउटा फाइदा पनि छ क्या। म चाहिँ के भन्छु भने नि, यो सञ्जालले मान्छेलाई कति नजिक आयो नि, कुना कन्दारामा भएका कुराहरूलाई हामी कहाँ जानै सक्दैनौँ, तर त्यो कुरो देख्न पाइयो क्या। फलेको फलफुल पानी जे जे छन् त्यहाँ भएका हरेक गतिविधिहरू, या झगडा गरेका घरका कुरा भयो, बाहिरका कुरा भयो, खाएका के जे पनि मान्छेले चाहिँ एउटा हेर्दा त राम्रै लाग्छ। कति कुरा नेगेटिभ पर्सनली लिएर मान्छेको पर्सनल उसको इगोको कारणले उनीहरूका हटाउने कुरा गर्छन्, त्यो आफ्नो ठाउँमा छ। सञ्जालमा त्यो अङ्कुश त लाउनुपर्छ ठाउँ ठाउँमा, तर जस नयाँ कुराहरू थाहा पाउनु पाइन्छ, त्यो चाहिँ बडा राम्रो लाग्छ क्या। एउटा कुरा चाहिँ यो सञ्जालले चाहिँ यति चाहिँ नजिक बनाएको छ क्या मान्छेलाई।
है। हस्, धन्यवाद दाजु।
ल, धन्यवाद।
दार्जिलिङको मान्छे धरानसँग यति नजिक दाजु, यो सामाजिक सञ्जालले हो?
अझ कति त हाम्रो अब एउटै भाषा, दुवैपट्टिको मान्छेको एकअर्कामा रिलेसन सम्बन्ध भएर चाहिँ हामी पनि यहाँ आफ्नै ठाउँ जस्तो चाहिँ लाग्छ एउटा भनौँ न त्यसले त्यही सम्बन्ध।
को कहाँको खानेपानीको सङ्घर्ष मेयर साहबको त्यो श्रमदान हेर्नुभयो?
हजुर, त्यो त हामी प्राय नै हेर्छौँ, प्राय नै हेर्छौँ, उहाँको प्रायःले सबैले हेर्छ हामी।
दार्जिलिङमा त्यस्तो चर्चा हुन्छ है मेयर साहबको?
हजुर हजुर, चर्चा त्यही त तपाईँलाई मैले अघिबाट पनि भने, केही उहाँको नेताहरूले केही भन्यो भने कसैलाई अब त्यो रिस उठ्यो के भन्यो भनेदेखि चाहिँ अब हर्क साम्पाङको एउटा उदाहरण अगाडि राख्छन्। अब फेसबुकतिर पनि उनीहरूले हालिरहेको हुन्छ,
भनेपछि त एउटा काम गर्ने मान्छेलाई त संसारमा जहाँ पनि चर्चा हुँदो रहेछ है।
एउटा उदाहरण चाहिँ हुन्छ त्यो चाहिँ।
अब वास्तवमै भन्नुपर्दा आज दार्जिलिङबाट आउनुभयो, उहाँले तपाईँलाई यहाँ ल्याउनु भयो होइन, एउटा जुन हिजो देख्दै आउनु भएको, सुन्दै आउनुभएको, हेर्दै आउनुभएको थियो, तर प्रत्यक्ष यो ठाउँमा आउनु भएको थिएन, आज आइपुग्नु भएको रहेछ। समग्रमा आज तपाईँलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ दार्जिलिङको मिरिकबाट श्रम संस्कृति पार्कमा आएपछि के सन्देश प्रवाह गर्नुहुन्छ दाजु?
यही छ अब नेपाल धरानको सम्पूर्णवासीहरूलाई चाहिँ यही भन्न चाहन्छु कि यस्तो एउटा हर्क साम्पाङ जस्तो व्यक्तिले आफ्नो सत्तामा आएर यत्रो एउटा धरानको विकास, एउटा पर्यटक आउनु भनेको चाहिँ धरानको लागि एउटा आय स्रोत हो। किनभने आज हामीले यो कुरा जान्दछौँ कि एउटा टुरिज्म क्षेत्र जहाँ बनिन्छ, जहाँ स्रोत हुन्छ, त्यो एउटा हाम्रो पब्लिकदेखि लिएर सरकारलाईसम्म एउटा आयको स्रोत हुँदो रहेछ। त्यसले गर्दाखेरि एउटा ठुलो एउटा विशाल पार्क यहाँनिर हुँदो रहेछ र भविष्यमा चाहिँ बनिनु लागि समय लाग्ने रहेछ र त्यसको लागि सबैजनाले यसको लागि चाहिँ एउटा पोजिटिभली हाम्रो सर हर्क साम्पाङसँग मिलेर उहाँहरूलाई कतिको, किनभने एक्लैले कुनै पनि काम गर्नु असम्भव छ, त्यसले गर्दा सबैजनाको सहयोग उहाँलाई दियोस् भन्ने म यहाँबाट यो च्यानलबाट उहाँहरूलाई एउटा मेरो अनुरोध गर्दछु।
धन्यवाद। दर्शक महानुभाव, भर्खरै चाहिँ दार्जिलिङबाट आउनुभएका एकजना व्यक्ति जो हर्क साम्पाङको अभियान र त्यसबारेमा निकै धेरै चासो लिनु भएर यहाँ आउनुभएको रहेछ। उहाँसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो? समग्रमा धरान यसरी अगाडि बढिरहेको भन्ने कुरा यहाँ मात्रै होइन, धरानदेखि बाहिर देश विदेशमा पनि त्यो हिसाबमा चर्चा हुँदो रहेछ भन्ने कुरा यो कुराकानीबाट थाहा पाउनुभयो। यिनै विषय र प्रसङ्ग राख्दै आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।